नेपालको राष्ट्रिय राजनीतिबाट किनाराकृत भएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यति बेला भारतको उच्चस्तरीय राजनैतिक भेटवार्तामा व्यस्त छन्। भट्टराईको भारत भेटवार्ताले नेपालसम्मै त्यसको हलचल पैदा गरेको छ। कुनै बेला बौद्धिक नेताको पहिचान बनाएका डाक्टर बाबुराम भट्टराई वैचारिक विचलनले राष्ट्रिय राजनीतिबाटै यति बेला किनाराकृत भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त उनलाई ज्ञान भएका तर बुद्धि नभएका नेताका रूपमा बेला बेला चित्रण गर्ने गर्छन्। एकपछि अर्को गरी आफ्ना नजिककाले छाड्दै गएर एकल यात्री जस्ता बनेका बाबुराम यति बेला भारत भ्रमणमा छन्। भारत परस्तको आरोप लाग्ने गरेका बाबुराम भट्टराईको यति बेला भारतमा भएको उच्चस्तरीय भेटवार्ताले संशय पैदा गरेको छ।
नेपालका आन्तरिक मामलाका बारेमा नेपालमै निर्णय हुने हो। नेपालका राजनीतिक दलहरू एक आपसमा बसेर जे विषय टुङ्ग्याउनु पर्ने हो यो उनीहरूले नै टुङ्ग्याउने हो। हामीसित हाम्रो संविधान छ, हाम्रो संसद छ, हाम्रो कानुन छ, हाम्रा विधि छन्। त्यसो हुँदा हाम्रा एजेन्डाका बारेमा अर्को ठाउँमा गएर निर्णय हुने कुरा हुँदैन, यहीँ बसेरै निर्णय हुन्छ।
छोरी मानुषी यामी सहित भारत पुगेका भट्टराईले भारतका रक्षामन्त्री राजनाथ सिंहदेखि भारतीय जनता पार्टीका पूर्व अध्यक्ष डाक्टर मुरली मनोहर जोशी, भारतीय काङ्ग्रेसका वरिष्ठ नेता सांसद एवं पूर्व मन्त्री जयराम रमेश, जनता दल युनाइटेडका केसी त्यागी, बहुजन समाज पार्टीका सुधीन्द्र भौदरिया सहितका नेतासँग भेटवार्ता गरेका छन्। साथै भट्टराईले भारतीय पूर्व राजदूतहरू रञ्जित रे, मन्जीव सिंह पुरी, श्यामशरण र राकेश सुदसँग सामूहिक भेटवार्ता गरेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई स्वीकार गरिसकेको अवस्था छैन। अर्कोतर्फ नेपालमा गणतन्त्रको विकल्प राजतन्त्र र हिन्दू राष्ट्रको विषय जोडतोडले उठिरहेको छ। राजनीतिका पण्डितहरूले भारतले नेपाललाई हिन्दू राज्य बनाउन चाहेको विश्लेषण गर्ने गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कट्टर हिन्दूवादी नेता हुन्। यस्तो अवस्थामा भारतको शरणमा पुगेका बाबुरामले नयाँ राजनीतिक चाल चाल्न सक्ने आकलन गरिएको छ। तर उनको भारत मोहले नेपालमा खासै असर नपर्ने विश्लेषकहरू बताउँछन्।
होइन, भेटघाट त सामान्यतया अब तपाईँले चाहिँ भेट्छु भनिसकेपछि र उनीहरूले पनि अब आएको छ भनेपछि भेट दिने र संवाद हुने कुरालाई त अन्यथा मान्ने कुरै भएन, नम्बर एक। नम्बर दुई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अब देशभित्रको उहाँको मतलब चाहिँ राजनीतिक अवस्था के छ त भन्दा उहाँसित संसदमा एक सिट पनि छैन अहिले। त्यस्तो अवस्थाको प्रधानमन्त्रीले यहाँ अर्को केही खलबलै गर्ने काम गर्नुहुन्छ उहाँ बसेर भन्ने कुराको चाहिँ खासै म त्यसको अर्थ देख्दिनँ।
एक समय यस्तो थियो, नेपाली राजनीतिमा सबैका आदर्श पात्रका रूपमा मानिन्थे पूर्व प्रधानमन्त्री तथा नेसपाका नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई। तर पछिल्लो समय भट्टराईको राजनैतिक करियर सकिएको विश्लेषण भइरहेको छ। 10 वर्षे सशस्त्र सङ्घर्ष र 62-63 को जनआन्दोलन हुँदै 2065मा गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका बाबुराम भट्टराई 2068मा प्रधानमन्त्री बनेका थिए। माओवादी नेताका रूपमा प्रधानमन्त्री बने यता राजनैतिक अस्थिरतामा भट्टराई रुमलिरहेका छन्। उनी नयाँ शक्ति पार्टी मार्फत नेपालमा वैकल्पिक राजनैतिक शक्ति स्थापनामा होमिए पनि असफल भए। नयाँ शक्तिबाट सोचे अनुसार लक्ष्य प्राप्त गर्न नसकेका बाबुराम मधेसवादी दलसँग कुम जोड्न पुगे। मधेस केन्द्रित दल संघीय समाजवादी फोरमसँग एकता गर्दै समाजवादी पार्टी बनाए पनि उक्त पार्टी समेत पछि राजपासँग एकता भएर जनता समाजवादी पार्टी बनेको थियो, जसमा संघीय परिषदको अध्यक्ष भएर काम गरेका भट्टराईले उपेन्द्र यादवसँग पनि अलग भई नेपाल समाजवादी पार्टी खोले। नेपाल समाजवादी पार्टी समेत यति बेला दुई किनार बनिसकेको छ। उनी निकट भनिएका अधिकांश नेता कार्यकर्ताले पनि साथ छाडिसकेपछि हालै काठमाडौँमा पार्टी महाधिवेशन सम्पन्न गराएका बाबुराममा परिवारवाद हाबी गरिएको आरोप लागेको छ।
बाबुरामजी भनेको त पहिला नेपालकै इतिहासमा, नेपालको राजनीतिक इतिहासमा सबभन्दा उच्चतम शिक्षा हासिल गरेको व्यक्तित्वको प्रवेश भयो। त्यति बेला देशवासीहरू खुसी भए, देशले एउटा उत्सव मनायो। बाबुराम भट्टराईले यो मुलुकको कायापलटको लागि काम गर्नुहुन्छ भन्ने आशा अपेक्षा राखे जनताहरूले। तर क्रमशः क्रमशः बाबुराम भट्टराईजीले आफूलाई यसरी गर्तमा गिराउनु भयो। अहिले उहाँ भारत जानुहोस् कहीँ जानुहोस् चासोको विषय पनि रहँदैन मित्र।
बाबुरामले नेसपामा छोरी ज्वाइँदेखि श्रीमतीसम्म महत्त्वपूर्ण पद दिएका छन्। जनताका छोराछोरीका लागि लड्ने प्रण गरेका भट्टराई परिवारवादमा रुमलिँदा राजनैतिक नैतिकतामाथि प्रश्न उठिरहेको छ। 2079 मङ्सिर 4 को आमचुनावमा प्रतिनिधि सभा मार्फत माओवादी चुनाव चिन्हमा नेसपाबाट निर्वाचित एक सांसद महेन्द्र राय यादवले पनि साथ छाडिसकेका छन्। रासोपा, जनमत र नाउपाले वैकल्पिक शक्तिका रूपमा छलाङ मार्दा बाबुराम चौतर्फी घेराबन्दीमा परेका छन्। राजनैतिक सङ्कट मोचन खोजिरहेका बाबुराम अन्ततः भारतको शरणमा पुगेको विश्लेषण सुरु भएको छ। यस्तोमा के भट्टराईले भारतबाट कस्तो पोको बोकेर ल्याउँदैछन् र नेपाली राजनीतिलाई कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ।
नेपालमा गणतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेलेका डाक्टर बाबुराम भट्टराईलाई भारत नजिक नेताका रूपमा समेत लिइन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।